भनेपछि लुम्बिनी प्राविधिक विश्वविद्यालयमा पढ्दै गर्नुभएका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, उहाँले आफ्नो स्थानीय तह या घर, यो समाजको लागि या देशको लागि राम्रो एप्स बनाउन सक्नुहुन्छ भन्ने आधार तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ होला, होइन?
डेफिनेटली।
अथवा कुनै स्वास्थ्य, मानव क्यान्सर जस्तो एकदम होइन प्राणघातक रोगको बारेमा रिसर्च हुन त सम्भावनाको कुरा नै रह्यो, अहिले नगरेको हुनाले त्यो पनि सम्भावना देख्नुहुन्छ होला। होइन, प्राणघातक रोगहरूको बारेमा पनि होइन हामी कुनै एउटा केही मेडिकल केही बनाउँछौँ, प्रयोग गर्छौँ, रिसर्च गर्छौँ भन्ने पनि हुनसक्ला। अथवा हाम्रो वर्षेनी यति धेरै उत्पादन कम भएर आयात गर्छौँ, त्यसलाई पनि कसरी प्रतिस्थापन गर्ने, हामीले कसरी ब्यालेन्स गर्ने, उत्पादनलाई कसरी बढाउने भन्ने कुराहरूमा पनि केही टेक्नोलोजी बनाउन सक्नुहुन्छ भन्ने चाहिँ हो हजुरको विश्वास?
हाम्रो विद्यार्थीले अन्ततोगत राम्रो सुपरभिजन र गाइडेन्स पायो भने बनाउन सक्छन् जस्तो लाग्छ।
सम्भावना देख्नुहुन्छ?
सम्भावना देख्छु मैले। र त्यही अनुसारको हाम्रो प्रयोगशालाको तयारी पनि भइरहेको छ। जस्तो भनौँ हामीले अब मेसिन लर्निङ डेटा साइन्सलाई सानो कम्प्युटर भएर, सानो लो इन्डको लो प्रोसेसिङ क्यापेसिटीको कम्प्युटर भएर भने हाई इन्डको कम्प्युटर चाहिन्छ। त्यसको लागि पनि हामीले जिपियु बेस्ड कम्प्युटरहरू किनेर प्र्याक्टिकल विद्यार्थीको लागि चाहिँ एउटा इनोभेसन र स्टार्टअप सेन्टर खोलेर आएर कुन कुन विद्यार्थी इन्ट्रेस्ट छ, केमा इन्ट्रेस्ट छ, उहाँहरूको त्यहाँ गएर प्र्याक्टिस गर्ने, त्यो ल्याबमा बस्ने, रिसर्च गर्ने लाग्ने भन्ने हिसाबले एउटा छुट्टै सेन्टर खोल्न गइरहेका छौँ। त्यो सेन्टर खोलिसकेपछि पक्कै पनि विद्यार्थीले विभिन्न आफ्नो आइडियाले, तपाईँले भनेपछि विभिन्न क्षेत्रमा काम लाग्ने टुलहरू, एप्सहरू बनाउन सक्छन् जस्तो लाग्छ।